Sponsored by
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
गर्न चाहन्छु। म कार्यक्रम प्रस्तोता बसन्तराज रिजाल। आज हामी अलिकति जीवन अनि जगत, हाम्रो जीवन कसरी सञ्चालन गर्नुपर्छ, जीवनलाई कसरी अगाडि बढाउनुपर्छ र साँच्चै भन्नुपर्दा देशको राजनैतिक अवस्था भनौँ, यो विविध अवस्थाले गर्दाखेरि देशका युवाहरू बाहिरिने क्रम बढ्दो छ, राजनीतिक अस्थिरता छ, महँगी छ, भ्रष्टाचार छ, महँगी त्यत्तिकै बढ्दो छ, शिक्षामा त्यत्तिकै महँगो छ, स्वास्थ्यमा त्यत्तिकै महँगो छ भन्ने बित्तिकै राज्यले रोजगारी दिन सकेको अवस्था छैन। यी अवस्थामा अब नेपालमै बसेर हाम्रो जीवनलाई कसरी लाने त, कुन रूपमा हाम्रो जीवन सञ्चालन गर्दाखेरि हामीलाई सहजता हुन्छ र हामी मानव जीवनको रूपमा हामीले अगाडि बढाउन सक्छौँ, यी विविध विषयमा आज हामी चर्चा अनि परिचर्चा गर्दैछौँ। आज हामीसँग कुराकानीको लागि हुनुहुन्छ डाक्टर मदन बिष्ट, प्रख्यात कोच, टिचर, ट्रेनर, प्रेरणादायी वक्ता। उहाँ विगत 25 वर्षभन्दा बढी समयदेखि एउटा वक्ताको रूपमा क्रियाशील रूपमा लागिरहनु भएको छ र पचासौँ हजार सहभागीहरूलाई चाहिँ आफ्ना महत्त्वपूर्ण भनाइहरू, प्रेरणादायी भनाइहरू दिएर ती व्यक्तित्वहरूलाई आफ्नो पेसामा अगाडि बढ्नको लागि चाहिँ मद्दत गरिरहनुभएका त्यस्ता व्यक्तित्व। उहाँ समाजशास्त्री पनि हुनुहुन्छ, उहाँ चलचित्रमा पनि उहाँ रुचि राख्नुहुन्छ। उहाँले 2054 सालमा चाहिँ आँखा लोभी मन पापी भन्ने फिल्म निर्माण गर्नुभएको थियो। बहुआयामिक व्यक्तित्व डाक्टर मदन बिष्टलाई एबिसी वाचमा स्वागत गर्न चाहन्छु। सर, यहाँलाई एबिसी टेलिभिजनको एकमात्र विशेष कार्यक्रम एबिसी वाचमा म हार्दिक स्वागत गर्न चाहन्छु सर।
नमस्कार, धन्यवाद।
अनि के छ सर, आराम हुनुहुन्छ?
एकदम ठिक छ, एकदम एकदम ठिक छ।
अनि मैले हजुरको बारेमा यी कुराहरू भनिरहँदाखेरि चाहिँ यहाँको जीवनयापन चाहिँ कसरी चलिरहेको अवस्था हो?
जीवन त यो हो, अब विश्वविद्यालयमा प्राध्यापन गर्छु समाजशास्त्र। त्यस पछाडि यही कर्पोरेट सेक्टरहरूमा, डेभलपमेन्ट सेक्टरहरूमा आवश्यक पर्दाखेरि अब सम्झिनुहुन्छ केही क्लासहरू, ट्रेनिङका क्लासहरू सञ्चालन गर्छु, अब आफू अध्ययन गर्छु, अब अलिकति अब योग ध्यानका कुराहरू होइन, आध्यात्मिक कुराहरू पढ्छु, त्यसरी चलिरहेछ।
हजुर हजुर हजुर। सर, जीवन चाहिँ के रहेछ सर? जीवनको अब आफ्नो परिभाषा होलान्, यहाँलाई चाहिँ कस्तो लाग्छ जीवन के रहेछ जस्तो लाग्छ यहाँलाई?
यस्तो छ, जीवनलाई हामीले अब हेर्नुहोस् है, एउटा अवसरको रूपमा पनि लिन सकिन्छ होइन। यसलाई के भन्छ भने आध्यात्मिक रूपबाट, धार्मिक रूपबाट हेऱ्यो भने मानव जीवन यस्तो जीवन हो जुन इभन के भन्छ हाम्रो, हामी भन्छ नि 33 कोटी देवताले गर्न नसक्ने काम मान्छेले गर्न सक्छ भनेर चाहिँ नि हामीले आध्यात्म धर्ममा भनेको पाउँछौँ र त्यो सत्य पनि हो। अब भनौँ न, हामीले हाम्रै 2500 वर्ष अगाडि नेपालको भूमिबाट एउटा चाहिँ नि बुद्ध प्राप्त गरे होइन। अब मानिस यस्तो प्राणी हो कि जो चाहिँ नि बुद्ध बन्न सक्छ। बुद्ध भनेको वास्तवमा धार्मिक रूपबाट, आध्यात्मिक रूपबाट बुझ्दाखेरि चाहिँ नि हामीले मानेका भगवान्भन्दा पनि माथि, हामी भन्छ नि शिव पार्वती तिथि देवी देवता भन्दा पनि माथिल्लो स्तरमा यदि जाने हो भने चाहिँ नि मानिस हुनुपर्दो रहेछ। यदि हामीले मानिरहेको आराध्य देव शिव भगवान् पनि बुद्ध हुनलाई चाहिँ मानिस भएर मात्र हुन सक्दो रहेछ भनेर चाहिँ आध्यात्ममा भनेको छ। त्यसले गर्दा मानिस के अरे भन्छ नि, अब तपाईँको हामी यति मानवीय उद्विकासको क्रममा भनौँ न संसारमा लगभग 1 लाख करोड स्पिसिसहरू छन् भन्छ होइन, थिए। त्यसमध्येमा मानिसमा चाहिँ यस्तो प्राणी हो कि उसले सँगसँगै आजभन्दा भनौँ न हामी के अरे लगभग 370 करोड वर्ष अगाडि एउटा एमिबिया प्रोटोजोआबाट उद्विकास हुँदै आएको अरू प्राणीहरू चाहिँ नि कहाँ छन्, होइन, पशु छन्, हामी चाहिँ मानिस भएर बसिरहेछौँ। त्यसले गर्दा जीवनलाई हामीले अब यसलाई कसरी हेर्ने भन्ने कुरा आउँछ परिभाषा, होइन। अब हुन त 2500 वर्ष अगाडितिर जाने हो भने गौतम बुद्धले जीवनमा दुःख छ, होइन, मान्छे जन्मिनु नै दुःख भन्ने पनि छ। जन्मिनु दुःख भन्न खोजेको कारण चाहिँ खासमा के भने तिमीसँग चुनौती छ भन्न खोजेको हो कि लाइफमा हामीसँग चुनौती हुन्छ, त्यो चुनौतीलाई कसरी सामना गर्ने भन्ने कुरा हिसाबले हेऱ्यो भने जीवन दुःख छ। र मानिसबाट हामी यदि प्रमोसन हुन चाहन्छौँ होइन भने चाहिँ नि फेरि एउटा अवसर हो जीवन।
अब एउटा मानवले मानवको एउटा पहिचान बनाउनको लागि चाहिँ के कुरा भयो भने चाहिँ त्यसलाई एउटा मानव भन्ने रहेछ त?
यस्तो हो, मानिस र अब हामीले अरू पशु वस्तुमा छुट्याउने भनेको त उसको व्यवहार आचरण, होइन, उसले कति सामाजिक दायित्व निर्वाह गरेको छ, उसले आफूबाहेक अरू मानवहरूको लागि कतिको सेवा गरेको छ, होइन, कतिको चिन्तनशील भएर काम गरेको छ, समाजप्रति ऊ कतिको उत्तरदायित्व छ, ऊ कतिको जवाफदेही छ, उसले आफ्नो काम कर्तव्यलाई उसको क्षमताका सम्पूर्ण पक्षहरूलाई प्रयोग गरेको छ कि छैन, होइन। हामी भन्ने बेला हामीसँग अथाह क्षमता भन्छौँ, तर हामीले यति क्षमता प्रयोग गरेर हुन्छौँ कि होइन, हामी त गुनासो धेरै गर्छौँ नि त। त्यस हिसाबले गर्दाखेरि हामीले चाहिँ नि के भने मानिस र अरू प्राणी छुट्याउने भनेको त व्यवहार। यदि व्यवहार चाहिँ नि हाम्रो मानवीय भएन भने त पशु र हामीमा के फरक भएर, होइन। मैले मेरो कारणले कति मान्छे खुसी भएका छन्, कति मान्छे आनन्दित भएका छन्, कति मान्छे मसँग चाहिँ नि केही कुरा सिकिरहेका छन्, अथवा मैले कति कुरा सहयोग गरिरहेको छु भन्ने हिसाबले म कतिको सहकार्य गर्छु, म समन्वय गर्छु भन्ने हिसाबले चाहिँ नि सायद बुझिन्छ होला।
हजुर, अब यो सफल व्यक्ति भनेर हामीले विभिन्न कुरामा निर्धारण गरिरहेका हुन्छौँ। यसले धेरै पैसा कमाउँछ, यो ठुलो एउटा व्यवसायी हो भनिन्छ, यो एउटा ठुलो मिडियाकर्मी हो भनिन्छ, होइन, यो पत्रकार हो, कलाकार भन्छौँ हामीले। अनि त्यो के रहेछ सर त्यसको त्यो निर्धारण?
यस्तो सफलता भन्दा पनि मान्छे ऊ कति खुसी छ भन्ने कुरा पनि हुन्छ यसले, होइन। कुनै मान्छे सफल भयो, ठिक छ, सफल त सबैसँग सफल हुने एउटा क्षमता छ, अवसर छ, तर सबै सफल हुन सक्दैन। तर सफलता नै एउटा मानिसको लागि सबभन्दा ठुलो इन्डिकेटर होइन। ऊ कति खुसी छ भन्ने कुरा आउँछ, ऊ कति सक्रिय छ, उसको कारणले समाजमा कतिको सकारात्मक एउटा चाहिँ नि उपयोगिता प्राप्त भइरहेको छ भन्ने कुरा हुन्छ, समाजले उसबाट के योगदान पाइरहेको छ भन्ने कुरा हुन्छ। त्यस हिसाबले मात्र हेरिन्छ। र अब हामी के हेर्छौँ त भने कुनै पनि मान्छे सफल भइरहेको छ भनेपछि त्यो ऊ कसरी सफल भयो, म पनि हुन सक्छु भन्ने किसिमले पनि हेर्न सकियो। र त्यो मान्छे जस्तो आज कुनै पोजिसनमा पुगेको मान्छेको हामी के पनि आजको अवस्था मात्र हेरिरहेको छौँ, उसको विगत हेरेर आउँदैन कि कति कष्ट दुःख पीडा धोकेर चाहिँ आज त्यो अवस्थामा पुगेको होला त्यो मानिस, होइन। सफलता हुनको लागि त सधैँभरि भाग्यले मात्र साथ दिँदैन नि त, भाग्यले साथ दिला तर कर्म गरेपछि सबै मान्छे सफल हुन्छ।
हजुर, खुसी चाहिँ के रहेछ सर जीवनमा?
खुसी भनेको त वास्तवमा जसरी हामी
के कुरा भइदियो भने चाहिँ एउटा चरम खुसीको बिन्दुमा हामी पुग्छौँ भन्ने लाग्छ मान्छेलाई?
यस्तो रहेछ, मेरो अनुभव र मैले केही कुरा अध्ययन गरे अनुसार चाहिँ नि कुनै लक्ष्य राखेर त मान्छे खुसी हुँदैन। खुसी भनेको कस्तो हो त भने एउटा चाहिँ नि गन्तव्य होइन कि वे हो, बाटो जस्तो छ नि। अब भनौँ न, अब अहिले हामी कहिलेकाहीँ अब दसैँ आउँदैछ भनेर अहिले खुसी हुन्छौँ नि, होइन। दसैँ आएपछि त सकिहाल्यो नि त। कतिको याद छ बसन्तजीलाई, हामी दसैँ आउँछ भनेपछि हामी साउन महिनादेखि नै कति खुसी हुन्थ्यौँ नि। हो, त्यो चाहिँ नि के हुनु पऱ्यो भने खुसी भनेको चाहिँ नि एउटा चाहिँ नि हाम्रो लागि फ्युल हुनु पऱ्यो कि जीवनमा फ्युल नै खुसी हुनु पऱ्यो। म त के भन्छु भने हरेक मान्छे खुसी हुनुको लागि उसले कुनै लक्ष्य राख्यो भने लक्ष्य त हामी बढ्दै जान्छ नि त, होइन। लक्ष्य भने त जस्तो अब मान्छे एसएलसी जाँच दिँदा एसएलसी पास हुनु पाए त्योभन्दा ठुलो केही लाग्दैन थियो। अब पिएचडी गरिसकियो, होइन। मानौ हिजो बेरोजगार थियो, आज रोजगार छु, खोइ त खुसी। एउटा मान्छे त्यो पोजिसनमा पुग्दैमा खुसी हुँदैन कि लक्ष्य राखेर होइन कि त्यो गन्तव्य नभइकन बाटो हुनु पऱ्यो। खुसी भनेको चाहिँ बाटो हुनु पऱ्यो, अनि मात्र चाहिँ नि मान्छे सफल हुन्छ।
खुसीलाई चाहिँ नि यो भयो भने म खुसी हुन्छु होइन कि म खुसी हुन्छु अनि यो हुन्छ भनेर भन्नु पऱ्यो कि।
के छ, पैसाले खुसी किन्न सकिन्छ? पैसाले खुसी दिन्छ?
सुख दिन्छ, खुसी दिँदैन। सुख त दिन्छ, सुख चाहिँ नि दिन्छ, खुसी र सुख फरक कुरा हो। सुख दिन्छ होइन, जस्तो भनौँ न अब अमेरिकामा मान्छे सुखी छन्, तर के थाहा छ हामीलाई खुसी छन् भनेर? छैन नि। त्यहाँ खुसी छन् भने त किन हरेक अल्टरनेट घरमा एउटा काउन्सिलर हुन्छ अमेरिकामा। जापान जस्तो विकसित देशमा किनभने सबभन्दा बढी सुसाइड रेट छ होइन। सुख र खुसी फरक कुरा हो, तर कतिपय मान्छेलाई के लाग्छ नि भ्रम जस्तो चाहिँ नि सुख हुनु नै खुसी हुनु होइन। जस्तो आज हाम्रो अवस्था जुन अवस्था छौँ हामी 25-30 वर्षको अन्तरालमा जसरी भौतिक पूर्वाधार विकास भएको छ, हामीले खानपानमा परिवर्तन आएको छ, हाम्रो लवाइ खुवाइमा परिवर्तन आएको छ, हाम्रो वासस्थानमा परिवर्तन आएको छ, हामी के खुसी छौँ छैनौँ नि, तर खुसी पहिला थियौँ होला होइन। खुसीको लागि सुख नै खुसी चाहिँ नि होइन, तर सुख भयो भने खुसी पनि हुनसक्छ, तर सुखले खुसी हुँदैन। म गाडी चढ्छु, सायद हामीले रोडमा हेर्दाखेरि हेर्नु न कहिलेकाहीँ त्यो सामान्य साइकल ठेलेर हिँडिरहेको हुन्छ है, पसिना निकालेर कति खुसी देखिन्छ, निर्मल खालको खुसी के,
हो।
स्वच्छन्द खालको, कुनै केही पीडा नभएको खुसी हुन्छ नि। तर गाडी चलाएर बसिरहेको हुन्छ, रोडमा गइरहेको हुन्छ, एउटा मिस्टेक भयो भने गरे गरे भनेर चाहिँ तुरुन्तै मान्छे आवेगमा आउँछ होइन। यसरी गइरहनु भएको देखिन्छ नि, यसरी गाडी आइरहेको हुन्छ, अब एउटा मान्छे पछाडि जानुपर्ने हुन्छ नि, जाँदैन, त्यो थाहा छ कि जाँदैन, किनभने अब त्यो मान्छे दुखिसके, खुसी मान्छेले त्यस्तो गर्दैन। अब रोडमा हेर्दा पनि देखिन्छ होइन। त्यसले गर्दा जो मान्छे खुसी हुन्छ त्यो धेरै, जो मान्छे खुसी हुन सक्दैन त्यो चाँडो खुस्किन्छ भनेर भन्छन्।
ए, अनि दुःख चाहिँ के रहेछ सर?
दुःख हामीले केलाई मान्ने? दुःख अब हामीले आफ्नो भौतिक पूर्वाधार उपलब्ध सेवालाई दुःख मान्ने हो होइन। दुःखको पनि इन्डिकेटर हुन्छ नि त, सूचक केलाई मान्ने त, के भयो भने सुख हुने होइन। हामीले भन्छ नि अब नेपालीमा खान्छ नि, दुःख पाउँदा तल हेर्नु, सुख पाउँदा माथि हेर्नु भन्ने किसिमको छ नि। दुःख हामीलाई केले मान्ने भन्ने कुराले परिभाषित गर्न सकिन्छ क्या होइन। दुःखी त हामीले एकदम ठुला संसारका एकदम भनौँ न अरबपतिहरू पनि दुःखी देखिरहेको हुन्छौँ होइन। सामान्य चाहिँ नि एउटा मजदुर खुसी भएर काम गरिरहेको हुन्छ, त्यो हामी हातभरि मैलो चाहिँ नि माटो धुलो भइराखेको हुन्छ, तर कति खुसीले काम गरिराखेको हुन्छ होइन। त्यस हिसाबले गर्दाखेरि त्यसलाई केलाई दुःख भन्ने, के भयो भने सुख भन्ने भन्ने हुन्छ। अब भौतिक रूपबाट हामीले भौतिक सुख र भौतिक दुःख मान्ने हो कि आध्यात्मिक सुख र आध्यात्मिक दुःख मान्ने हो? अब हामीले यदि गौतम बुद्ध महान भगवान् गौतम बुद्धको हिसाबले भने अब जीवनमा दुःख छ भन्नुभएको छ उहाँले होइन। दुःख केलाई मान्ने? दुःख उहाँले कसैले जन्मिनु पनि दुःख हुन्छ, नजन्मिनु पाए झन् सुख हुन्थ्यो भन्ने पनि छन् होइन। त्यस हिसाबले दुःखलाई अब हामीले पाएको सुख सुविधालाई दुःख मान्ने हो, हामीसँग भएको सम्पत्तिलाई दुःख मान्ने हो कि अरू चिजलाई मान्ने हो अब भन्ने कुराले पनि निर्धारण गर्छ होइन।
हजुर। अब तपाईँलाई केही समस्या आयो, तपाईँ दुखित हुनुभयो, त्यो समस्या र त्यो अप्ठ्यारा परिस्थितिलाई पनि सुखद परिणाम दिन सक्ने अवस्था रहन्छ त्यहाँबाट?
यस्तो हुन्छ, हामीले कसरी हेर्नुपर्छ त्यस्तो अवस्थामा भने नि, दुःख पनि को पराकाष्ठा हुन्छ, सुखको नि पराकाष्ठा हुन्छ, समस्याको नि पराकाष्ठा हुन्छ। अब भनौँ न, समस्या, चुनौती, बाधा, अवरोध भन्छौँ नि, जबसम्म हामी बाँचिरहन्छौँ नि त्यो आइरहन्छ। संसारमा, यो संसारमा रहन्जेल समस्या, बाधा, अवरोध, दुःख त रहिरहन्छ रहिरहन्छ, संसार रहन्जेल रहन्छ। जब यदि दुःख नआउने भने त हामी के अरे पशुपतिमा चितामा सुतेपछि मात्र हाम्रो दुःख नआउने हो।
त्यो सुखको अनुभूति पनि दुःख भइसकेपछि मात्रै पनि सुखको अनुभूति हुने भयो नि त।
अब हामीले के हुन्छ त भने दुःखलाई पनि के हेर्न सकिन्छ भने योभन्दा पनि दुःख हुन सक्थ्यो भनेर हेर्न सकिन्छ है। जस्तो मानौ सक्यो नि, जस्तो म कुनै मान्छेलाई अब कुनै पीडा भयो, बाधा भयो, अवरोध भयो, तर कसरी हेर्ने?
सकिन्छ।
अब एकजना साथीले मलाई केही समय अगाडि फोन गरेर कुरा गर्यो, मेरो चाहिँ नि लडेको एउटा राइट खुट्टा फ्र्याक्चर भयो भनेर चाहिँ नि उसले पीडा दुःख व्यक्त गर्यो। अनि मैले कुरा गरेँ, कसरी लडेको, यसरी भर्याङमा चिप्लेर लडेको, ठिक छ त, अब केही समय रेस्ट गर्नु, एउटा मात्र खुट्टा त भाँचियो नि भनेर हेर्न पनि सकिन्छ नि होइन, दुईवटा खुट्टा पनि फ्र्याक्चर हुन सक्थ्यो नि त, अथवा टाउको पनि फ्र्याक्चर हुन सक्थ्यो नि त खुट्टाको ठाउँमा। भनेपछि जसरी हामी कुनै कुरा क्षति हुँदा कति क्षति भयो, कुनै कुरा गुम्दा कति गुम्यो भन्दा पनि त्योभन्दा बढी पनि गुम्न सक्थ्यो नि त होइन। जस्तो भनौँ न आज हामी नेपालकै कुरा गरौँ न, नेपालभन्दा धेरै दुःखी देशहरू पनि छ नि त होइन। हामीले त एटलिस्ट केले दिएको छ भने प्रकृतिले त हामीलाई दिएको छ कि, प्रकृतिले दिएको छ, इभन परमात्माले पनि हामीलाई दिएको छ, हामीले त्यसलाई उपयोग गर्न नजानेको न हो। अब भनौँ न दुःख भनेको खान नपाउनु पनि दुःख होला, काम नपाउनु पनि दुःख होला होइन। तर संसारमा यस्ता अब भनौँ न हामीले त देखेका छौँ कतिपय ठाउँमा मान्छे भनौँ न खानको लागि नै लाइन लाग्नु परेको छ, त्यो पनि दुःख त नेपालीको छैन नि। हामी अफ्रिकाको दाँजोमा त हामी सुखी छौँ नि।
हजुर। अब सर, अहिले मैले पृष्ठभूमिमा पनि भने 25 वर्षभन्दा बढी समयदेखि निरन्तर रूपमा एउटा प्रेरणादायी व्यक्तित्वको रूपमा लागिरहनु भएको अवस्था हो। अब राम्रो एउटा नेतृत्व गुण विकास गर्नुपर्छ भनिरहँदाखेरि चाहिँ त्यो एउटा राम्रो नेतृत्वकर्ता हुनको लागि चाहिँ के के गुणहरू आवश्यक पर्नेछ, के गर्नुपर्ने रहेछ?
अब नेतृत्वको पनि अब कुन सेक्टरमा अब तपाईँ हामी भन्छौँ राजनीतिक नेतृत्व, प्रशासनिक नेतृत्व, व्यावसायिक नेतृत्व हुन्छ, नेतृत्व हरेक ठाउँमा हुन्छ। तर जसलाई पनि चाहिने कि एउटा चाहिँ हामीसँग प्रभावकारी सञ्चार सिप चाहियो, अनि एउटा समूहमा कार्य गर्ने सिप चाहियो समूहमा, त्यसपछि उसँग एउटा प्रेजेन्टेसनको सिप चाहिन्छ त्यो मान्छेसँग, त्यसपछि व्यवस्थापनको सिप चाहियो, अनि सकारात्मक सोचको सिप चाहियो, सक्रियताको सिप चाहियो, सृजनशीलताको सिप चाहियो, अनि त्यसपछि एउटा समन्वय गर्ने सिप चाहियो, अनि आफू यदि त्रुटि गल्ती भएको छ भने त्यसमा क्षमा माग्ने, क्षमा दिने सिप चाहियो।
हजुर।
कहिलेकाहीँ अन्जानमा त्रुटि पनि हुनसक्छ नि, चाहियो। अनि एकअर्कालाई रेस्पेक्ट हुन्छ नि, आदर सत्कार गर्ने, अनि एउटा पोलाइटनेस चाहियो, होइन, शिष्टतापूर्वक। अब अनि त्यसपछि खुसी हुनु पर्यो, त्यो मान्छे अलिकति खुसीपूर्वक उसले व्यवहार गर्न सक्छ, सकारात्मक छ, सक्रिय छ, सृजनशील छ, सही तरिकाले सञ्चार गर्न सक्छ, प्रष्ट तरिकाले आफ्नो कुरा राख्न सक्छ र चुनौतीको अवस्थामा चाहिँ नि अरूलाई बचाउन सक्छ भने त्यो एउटा नेतृत्व, प्रभावकारी नेतृत्व।
मैले सरसँग कुराकानी गरिरहँदाखेरि चाहिँ मेरो मनमा एउटा भाव पैदा भयो। जस्तो अहिले सर प्रख्यात वक्ताको रूपमा चिनिनु भएको छ, सुरुवाती अवस्थामा चाहिँ यहाँ कस्तो खालको व्यक्तित्व हुनुहुन्थ्यो होइन, त्यो चाहिँ मैले अलिकति जान्न चाहेँ। यहाँको स्वभाव कस्तो थियो यो क्षेत्रमा आउनुभन्दा अगाडि?
धन्यवाद। सुरुवाती अवस्थामा पनि म इन्ट्रोभर्ट हो, अहिले पनि इन्ट्रोभर्ट नै हो मान्छे म। जस्तो के भने इन्ट्रोभर्ट नै हो म, एक लजालु स्वभाव भन्छ नि, एकदमै लजालु स्वभाव। सकभर आवश्यकता नपर्दाखेरि कसैसँग आफ्नो नाम पनि भन्न लाज मान्ने खालको स्वभावको मान्छे हो होइन। कतिपय अवस्थामा मेरो आफ्नो जीवन्त उदाहरणहरू कस्तो छ भने अब यस्तै खालको कुनै सेमिनार कन्फरेन्समा बस्ने क्रममा अब क्रमशः ल आफ्नो आफ्नो परिचय दिउँ भनिसकेपछि त्यो परिचयको सुरुवात हुने अवस्था अब सुरुवात भएपछि म चाहिँ नि रेस्टरुम जान्थेँ क्या,
ओके।
किनभने त्यहाँ उभिएर किन आफ्नो नाम भन्ने, त्यतिसम्म लजाउँथ्यो, त्योभन्दा कति भन्नु मैले अब त्यति लजाउँथेँ।
अब यसो छ क्या, मैले चाहिँ कतिपय अब अलिकति हामी चलचित्रसँग पनि जोडिएको भएर कतिपय व्यक्तित्वहरूले चाहिँ के भन्नुहुन्छ भने अब राम्रो कार्यक्रम चलाउने मान्छे प्रस्तुताले पनि म क्यामेरामा जानुभन्दा अगाडि चाहिँ मलाई थोरै अलिकति डर लाग्छ भन्नुहुन्छ। कतिपय राम्रा कलाकारहरूले पनि मलाई टेक लिनुभन्दा अगाडि चाहिँ थोरै अलिकति मलाई डर लाग्यो जस्तो फिल हुन्छ भनेर उहाँहरूले अनुभव सुनाउनुहुन्छ। त्यो लामो समयको अनुभव रहँदा रहँदै पनि यहाँलाई चाहिँ अब त्यहाँ मञ्चमा जानुभन्दा अगाडि चाहिँ त्यस्तो अनुभवहरू अहिले पनि हुन्छ कि हुँदैन कि के छ?
हुन्छ, यदि कसैले हुन्छ भने त्यो कि मूर्ख हो कि पागल हो, त्यो कति पर्सेन्ट भन्ने कुरा आउँछ कि होइन।
त्यो नर्भसनेस चाहिँ हुनैपर्छ। कति पर्सेन्ट तपाईँ 5% 10% तपाईँलाई कन्सियस बनाउँछ कि हुनैपर्छ। पछिल्लो चरणमा त अब भनौँ न, म त्यो खालको स्वभाव व्यवहार गर्ने मान्छे पछिल्लो चरणमा अरूलाई अब त्यो लाज धक मान्नुहुन्न, रिजेक्सनहरूलाई तोडेर अगाडि बढ्नुपर्छ भनेर चाहिँ नि आफ्नो पेसा नै यो भयो होइन। तथापि थोरै त हुन्छ नै। हामी जुन अब सचेत नागरिकमा जतिसुकै संसारको मै हुँ भन्ने वक्ताहरू हुन्छन् नि, उनीहरूमा नि त्यो केही पर्सेन्ट त अलिकति धक नर्भस रहन्छ नै, रहनुपर्छ, मानवीय स्वभाव हो त्यो।
हो, जस्तो अब यहाँले चाहिँ आफ्ना कार्यक्रमहरूमा चाहिँ तनाव लिनुहुन्न होइन, तनाव कम गर्नको लागि यो यो उपायहरू अपनाउनु पर्छ भनिरहँदाखेरि यहाँलाई चाहिँ कतिको तनाव हुन्छ?
होइन, तनाव त भइहाल्छ नि। जस्तो के भने तनावले के गर्छ भने एउटा हुन्छ नि हाम्रो नेपालीमा खाने शोकलाई शक्तिमा बदल्नु भन्ने कुनै बेला आएको थियो नि, त्यो तनावलाई एउटा एनर्जीको रूपबाट हामीले चाहिँ नि त्यसबाट पावर निकाल्नु पर्यो होइन। तनावलाई व्यवस्थापन गर्ने हो, त्यो नेचुरल कुरा हो। तनाव भनेको त पोजिटिभ पनि हुन्छ, नेगेटिभ पनि हुन्छ होइन। जुन मान्छेलाई तनाव किन हुन्छ त भने उसको क्षमताभन्दा बढीको काम गर्नु पर्ला भनेर होला, उसले गर्न नचाहेको काम गर्नु पर्दाखेरि तनाव होला, उसले भित्र चाहेको काम गर्न नसक्दाखेरि तनाव भएको होला, उसको क्षमताभन्दा बढी, उसको शक्तिभन्दा बढी यो छ, म कसरी त्यसलाई फेस गर्न सक्छु, म सक्दिनँ भन्ने किसिमको भावनाले तनाव होला। तनावका विभिन्न क्राइटेरियाहरू हुन्छन्, तर जे अवस्था जुन अवस्था भए पनि तनावलाई भनेको के हो भने व्यवस्थापन गर्न सकिन्छ, गर्नु नै पर्छ। जब मलाई लाग्यो कि मलाई यसले तनाव भनेपछि म त्यसबाट डाइभर्ट हुनु पऱ्यो होइन, ए यसले त मेरो हेल्थ बिग्रिन्छ होइन। नेपालीमा भन्छ नि जिउ र होइन घिउ खाए, जिउ नै भएन भने म कसरी गर्न सक्छु। त्यो जिउ बचाउनको लागि पहिला के गर्नु पर्छ भने अब अलिकति अब आफूले सकिन्छ सामान्य टेक्निकहरू छन् मेडिटेसनका, 1-2 मिनटमै गर्न सकिने प्राणायामहरू छन् होइन, त्यो गर्न सकिन्छ। र यदि हामी मेरो आफ्नो अनुभवको कुरा गर्दैछु, यो कुनै साहित्य पढेको होइन, म अनुभवको कुरा गर्दैछु। यदि हामी तनावमुक्त जीवन जिउन चाहन्छौँ भने हरेक व्यक्तिले दिनमा 20 देखि 25 मिनट ध्यान, व्यायाम र प्राणायाम गर्यो भने उसलाई तनावको त पनि आउँदैन। त्यो चाहिँ नि ऊ चाहिँ कस्तो हुन्छ भने तपाईँको एउटा बुलेट प्रुफ गाडीमा तनाव बाहिर बाहिरै पर्छ, जस्तो सुकै तनावबाट पनि ऊ निक्लिन सक्छ, व्यवस्थापन गर्न सक्छ। जुन हाम्रो शरीर भनेको चाहिँ कस्तो भने फार्मास्युटिकल फ्याक्ट्री जस्तो हो क्या। हामी फार्मास्युटिकल जुन कम्पनीहरूले विभिन्न मेडिसिनहरू बनाउँछ नि, हामी पनि मेडिसिन बनाइराखेका हुन्छौँ क्या। के बुझ्नु पऱ्यो त भने मैले तनाव लिने बित्तिकै ममा नकारात्मक खालको मलाई हानि पुर्याउने, मलाई रोग ल्याउने खालको चाहिँ नि मेरो हर्मोनहरू, केमिकलहरू मेरो शरीरमा बढ्दै जान्छ होइन। त्यो मलाई न्यून गर्नु पर्यो। मलाई चाहिँ नि हेल्दी बनाउने, जवान बनाउने, सुन्दर बनाउने, सक्रिय बनाउने होइन, त्यो खालको चाहिँ नि हर्मोन चाहियो भने त मैले के गर्नुपर्छ भने आफूलाई चाहिँ नि प्रोटेक्ट गर्ने भनेको चाहिँ त अब यो निःशुल्क पाउने प्राणायामहरू हो, ध्यान हो र व्यायाम
अब यो आलोचनाहरू हुन्छ नि, अब अहिले हरेक कुरा नेगेटिभ पक्षबाट चाहिँ आलोचना भइरहेको अवस्था छ होइन।
हो। हजुर,
हजुरको बारेमा पनि कसैले केही कुरा भनिरहँदाखेरि यो मान्छे यस्तै त हो नि, खालि एउटै कुरा दोहोऱ्याइरहन्छ, भनिरहन्छ, पैसा कमाउनलाई मात्र हिँडिरहेछ भन्ने पनि हुन्छन् होइन। अब यहाँले जुन योगदान दिनुभएको छ नि, त्यो योगदानको चाहिँ कुरा मान्छेले सुरुमा गर्दैन क्या। अहिले हामीमा चाहिँ के छ भने नकारात्मकता चाहिँ बढी हाबी भइरहेको अवस्था छ। यसलाई कसरी लिनुहुन्छ, यो के कारणले हो र यसलाई कसरी ह्यान्डलिङ गर्ने?
अब यस्तो छ है त, सबभन्दा पहिला के कुरा बुझ्नु पऱ्यो नि, नकारात्मकता भनेको चाहिँ नि दुई धारे तरबार हो। तरबार एक धारे पनि छ, दुई धारे तरबार हो। यदि म तपाईँसँग नकारात्मक हुन्छु भने म तपाईँलाई जति चोट पुर्याइरहेको हुन्छु नि त्योभन्दा बढी चोट मलाई पनि परिरहेको हुन्छ, अवश्य हो यो। जस्तो एउटा गौतम बुद्धले भन्नुभएको छ के भने यदि म आफ्नो हातमा चाहिँ नि आगोको गोला लिएर होइन, जलिरहेको आगोको चाहिँ नि गोल लिएर होइन बस्छु भने त के हुन्छ, मेरै हात पोल्छ नि भने जस्तै उहाँले के भन्छ, त्यसकारण अब यो चाहिँ नि त्यसका धेरै फ्याक्टरहरू छन्।
पोल्छ।
अब मान्छेको उसको हुर्किने क्रममा, सोसियलाइज हुने क्रममा कसरी मान्छेहरूको त्यसले पनि प्रभाव परेको हुन्छ होइन। र के चाहिँ नि बुझ्नु पऱ्यो भने नकारात्मक कुरा सुन्दाखेरि नै यसमा एउटा मैले तपाईँलाई जसलाई सम्झी एउटा कुरा गर्छु। अक्सफोर्ड विश्वविद्यालयले एउटा रिसर्च गरेको छ मानिसको ब्लडको विषयमा। कस्तो रिसर्च गर्यो त भने अब मैले बसन्तजीको विषयमा यदि मैले नकारात्मक धारणा राखेँ भने तपाईँको ब्लडमा परिवर्तन हुन्छ कि हुँदैन भने चाहिँ यो साइन्टिफिक रिसर्च भएको छ अक्सफोर्ड विश्वविद्यालयले लाखौँ मान्छेको वर्षौँ लगाएर। जस्तो अब मानौँ अब अहिले बसन्तजीको ब्लड प्याथोलोजीमा टेस्ट गर्नुभन्दा अगाडि तपाईँप्रति नकारात्मक धारणा राख्न कसैलाई लगाइन्छ, त्यसपछि तपाईँको ब्लड लिइन्छ। त्यो ब्लड लिँदाखेरि तपाईँको ब्लडमा के भयो त भने हाम्रो व्हाइट ब्लड सेल भन्छ नि 1600 घटेको पाइयो। त्यसपछि तपाईँलाई थाहा छैन, बसन्तजीलाई थाहा छैन कि मेरो ब्लड किन लिइँदैछ भने थाहा छैन। त्यसपछि के गर्यो त भने अर्को मान्छे आएर चाहिँ बसन्तजीलाई एप्रिसिएसन कम्प्लिमेन्ट गर्ने खालको तपाईँलाई हेरेर, तपाईँलाई थाहा छैन, हेरेर तपाईँप्रति सकारात्मक भाव राख्ने मान्छेलाई चाहिँ नि के गर्यो त भने ल्याइयो होइन, ल्याएर त्यसपछि तपाईँको ब्लड लिइयो, तपाईँको ब्लडमा 1600 नै व्हाइट ब्लड सेल बढेको पाइयो। व्हाइट ब्लड सेल भनेको त हाम्रो प्रतिरक्षा प्रणाली हो नि त होइन। हेर्नुहोस् है, अब कुरा बुझ्नुहोस्, जबकि कुनै पनि अर्को व्यक्तिले अर्को व्यक्तिको विषयमा नकारात्मक धारणा राख्दाखेरि अर्को मान्छेको व्हाइट ब्लड सेलमा कमी आउँछ भने आफ्नोमा के आउँछ आफू विचार गरौँ। अब यदि हामी यो संसारबाट चाँडै जान चाहन्छौँ, सिद्धिन चाहन्छौँ, आफू रोगी हुन चाहन्छौँ, आफ्नो क्षमतालाई कमजोर बनाउन चाहन्छौँ, आफू नै दुखी हुन चाहन्छौँ, आफूलाई बिगार्न चाहन्छौँ, दुई धारको तरबार चाहिँ नि हातमा चाहिँ नि च्याप्प समातेर हिँड्न चाहन्छौँ भने नकारात्मक कमेन्ट गर्ने हो। नकारात्मक कमेन्ट गर्नु भनेको त दुई धारको तरबार लिएर हिँड्नु हो। अब यो चाहिँ नि साइन्टिफिक रिसर्चले अर्को कुरा यहाँलाई बताउँछु। जैनहरूको जुन हाम्रो महावीर हुनुहुन्छ नि, बुद्धत्व प्राप्त गरेको, उहाँले त के भन्नुहुन्छ भने तिमीले सपनामा पनि शत्रुको पनि नकारात्मक नसोच भन्नुहुन्छ क्या। जस्तो उहाँले कतिपय इक्जाम्पल कस्तो दिनुभएको छ भने हामी अब यो पनि घरमै पनि जस्तो कहिलेकाहीँ 10वटा कुरा चाहिँ हामी सकारात्मक भन्न सक्छौँ, एउटा नकारात्मक भनेको कहिलेकाहीँ त्यही लागु हुन्छ अरे कि होइन। भन्छ नि हामी काकताली पऱ्यो, तँलाई सम्झेको थिएँ मैले भेटेँ भन्ने कुराहरू। त्यसकारण यसमा त यो म चाहिँ के अनुरोध गर्छु भने नि, कृपया होइन, यदि तपाईँ नकारात्मक कमेन्ट गर्नुहुन्छ, नकारात्मक कुरा सुन्नुहुन्छ, नकारात्मक कुरा लेख्नुहुन्छ, नकारात्मक कुरा बोल्नुहुन्छ भने आफूलाई हानि पुर्याइरहनु भएको छ, तपाईँको आफ्नो आयु घटिरहेछ। त्यति कुरा मैले जानेको छु।
हजुर सर, सरलाई अनुभूति भएको छ कि छैन? मैले एउटा कुरा यहाँलाई जोड्न चाहेँ। कतिपय अवस्थामा के हुन्छ भने जस्तो सरको र मेरो आज भेटघाट भयो, सम्भवतः यो हाम्रो भेट पहिलोचोटि हो होइन सर?
हजुर हजुर
कहिलेकाहीँ चाहिँ के हुन्छ भने कुनै मान्छे भेट्दाखेरि चाहिँ यो मान्छेसँग म पहिलादेखि नै भेटिरहेको, सङ्गत गरिरहेको, बोलीचाली गरिरहेको भन्ने एउटा अनुभूति हुन्छ र उसँग चाँडै म घुलमिल पनि हुन्छु। अब कतिपय अवस्थामा कस्ता व्यक्तिहरू हुन्छन् भने मैले उसलाई केही पनि गरेको छैन, उसले पनि मलाई केही गरिदिएको छैन, तर सुरुचोटि हेर्दाखेरि नै त्यति म ऊप्रति त्यति खास प्रभाव भएन भनौँ न। त्यो अवस्था यहाँले पनि अनुभूति गर्नुभयो होला मलाई लाग्छ, जहाँसम्म लाग्छ होइन।
हुन्छ, त्यो स्वाभाविक।
अब यो के कारणले रहेछ?
यस्तो छ, यसमा चाहिँ के हुन्छ भने हामीले अब वर्तमानको परिप्रेक्ष्यमा हामी हेर्छौँ भने त अब हामी कतिको हामीसँग धार्मिक र आध्यात्मिक छौँ होइन। धार्मिक भनेको यो धार्मिक है, जस्तो लाओत्सेले के भन्नुभएको छ भने यदि संसारका सबै मान्छे धार्मिक हुने हो भने धर्मग्रन्थहरू चाहिँदैन भन्नुभएको छ क्या। त्यो धर्मग्रन्थवाला धार्मिक होइन, मैले त भन्न खोजेको धार्मिक चाहिँ नि यदि मान्छे र धार्मिक र आध्यात्मिक भयो भने उसमा चाहिँ नि त्यो कमी हुन्छ। जस्तो अब हामीले गौतम बुद्धको लागि सबै संसार एक हो नि होइन, त्यो बुद्धत्व प्राप्त गरेको मान्छे त होइन हामी होइन, हामी सामान्य मानिस भएको कारणले एउटा मानवीय हिसाबले त्यो हुनमा चाहिँ दुईवटा कुरा है त। एउटा चाहिँ नि यही जीवनमा केही घटना घटेको छैन तर पनि भने यसलाई हामी आध्यात्मिक तर त्यो पास्ट लाइफबाट कनेक्सन हुन्छ भन्छ कि कहिलेकाहीँ चाहिँ नि पास्ट लाइफ पूर्व जीवनमा त्यस्तो केही घटना घटेको हुनसक्छ। त्यस कारणले त्यो अवस्था आएको नि हुन्छ। तर अब मेरो आफ्नो अनुभवमा चाहिँ नि कहिलेकाहीँ फेरि के भन्छ, जो मान्छेसँग तपाईँ पहिलोचोटि भेट्दाखेरि चाहिँ नि त्यो नजिक हुन चाहनुहुन्न नि, पछि तपाईँको अभिन्न घनिष्ठ मित्र हुन्छ त्यो मान्छे। त्यस्ता घटनाहरू पनि छन्। पहिला भेट्दाखेरि अलिकति डिस्प्युट भएको व्यक्ति पछि गएर एकदम अभिन्न मित्र भएको अवस्था पनि पाइन्छ। र के चाहिँ नि गर्नुपर्छ भने यदि अब यहाँ अर्को कुरा है त, यदि मानव बसन्तजीलाई देखेर म इरिटेट हुन्छु भने त नि म भएन नि त, मेरो रिमोट, मेरो सुख, मेरो दुःख, मेरो कष्ट, मेरो आनन्दको रिमोट त तपाईँसँग रहेछ नि त। त्यस हिसाबले के बुझ्नु पऱ्यो भने जस्तो यहाँ भगवान् कृष्णले के अरे अर्जुनलाई सम्झाउने क्रममा भन्नुभएको छ नि, ए कृष्ण, ए अर्जुन, तेरो आँखा छ, तर के हेर्ने, तेरो आँखाको काम हो कि तेरो काम हो? तेरो कान छ, कान हो कि तँ हो? तेरो मुख छ, के बोल्ने भन्ने कुरा त आफूले डिसिसन गर्ने हो। त्यसकारण मानव त्यो सिचुएसन आयो भने पनि अब चाहिँ के सोच्नु पऱ्यो त भने उसले मलाई परिचालित गर्ने होइन कि म उसलाई परिचालित गर्छु। जस्तो भन्छ नि हाम्रो देशमा सरकार रिमोटले चलेको छ भने जस्तै म पनि रिमोट भयो भने त अब मलाई घाटा हुन्छ नि त। त्यस हिसाबले म त्यसमा त्यसरी अनुरोध गर्न चाहन्छु।
सरले यहाँले चाहिँ देशको अहिलेको वर्तमान राजनैतिक अवस्थालाई चाहिँ कसरी हेरिरहनु भएको छ? मैले अहिले पृष्ठभूमिमा पनि भनेको थिएँ, देशको अस्थिर राजनैतिक अवस्थाले गर्दाखेरि चाहिँ युवाहरू चाहिँ दिन प्रतिदिन विदेशी क्रम बढ्दो छ, हैन? अब यो अवस्थामा युवाहरूलाई यहीँ कसरी राख्न सकिन्छ, हैन? अब राजनैतिक दलहरूले चाहिँ कसरी देशलाई अगाडि बढाउनु पर्यो, उहाँहरूको योजना के हुनु पर्यो, सरकार कसरी सञ्चालन हुनु पर्यो, यी विषयमा पनि थोरै यहाँले केही भनिदिनु भयो भने।
हस्, धन्यवाद बसन्तजी। यो कुरालाई चाहिँ हामीले धेरै तरिकाबाट, एउटा दर्शनशास्त्रीय तरिकाले हेर्न सक्छौँ, एउटा अर्थशास्त्रीय तरिकाले हेर्न सक्छौँ, एउटा समाजशास्त्रीय तरिकाले हेर्न सक्छौँ, एउटा सांस्कृतिक तरिकाले हेर्न सक्छौँ, अर्को मनोवैज्ञानिक तरिकाले हेर्छु है। अब अलिकति यसमा चाहिँ नि मैले थोरै समाजशास्त्रको विद्यार्थी भएको नाताले एउटा कुरा यहाँलाई अनुरोध गरौँ। वास्तवमा हामीले यो ब्रह्माण्डको कुरा गर्दाखेरि 4.5 अरब वर्ष यो अगाडि स्थापना भयो अथवा निर्माण भयो। त्यसपछि भनिन्छ 370 करोड वर्ष अगाडि चाहिँ नि यहाँ जीवहरूको उत्पत्ति भयो। त्यसपछि उद्विकास हुँदै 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 गएर चाहिँ नि अब हामी मानिस भनेर चिनिएको त नि जुन होमोसेपियन्स होइन, होमोसेपियन्स 3 लाख वर्ष अगाडि आएर चाहिँ नि के भयो त भने अब त्योभन्दा अगाडि हामी लगभग 20 लाख वर्ष अगाडि चाहिँ प्राइमेटबाट छुट्यौँ होइन, प्राइमेट छुट्यौँ। छुट्टिसकेपछि अब मानिस भएर चाहिँ हामी जब अलिकति दुई खुट्टाले उभिएर हिँड्न थालेको चाहिँ 3 लाख वर्ष अगाडि भन्छ विज्ञानले। भनिसकेपछि त्यो विकास हुँदै आइसकेपछि 70,000 वर्षमा आएपछि के भयो त, आजभन्दा 70,000 वर्ष अगाडि उसको हाम्रो दिमागको विकास भयो, अलिक बढी कग्निटिभ माइन्ड विकास भयो। विकास भइसकेपछि अब विकास हुँदै हुँदै गएर आजभन्दा 10-12 हजार वर्ष अगाडिदेखि मात्र मानिस भन्ने प्राणी एक ठाउँमा बस्न थालेको यो कुरा हामीले बुझ्नु पऱ्यो पहिला। त्योभन्दा अगाडि हामी नोमाडिक नै हौँ, हामी घुमन्ते नै हौँ, यसमा दुई मत छैन। 10,000 वर्ष, 12,000 वर्ष अगाडि, 13,000 वर्ष अगाडि ठाउँ ठाउँमा फरक फरक समयमा मान्छेहरू एक ठाउँमा बस्न थालेको त्यो बेला मात्र हो। त्योभन्दा अगाडि पनि मान्छे त नोम्याडिकै हुन्थ्यो। त्यसपछि पनि के हुन्छ त भने मान्छे एउटा जहिले पनि बसाइ सरेर हिजो त के गर्थ्यो भने अब यहाँ मान्छे हामी बाहिर गयो भने चिन्ता लिइरहेको छौँ होइन, बाहिर नगइकन यहाँ भएको हामी के गर्थ्यौँ त्यो पनि हेर्नुपर्छ हामीले के। आज 50 लाख मान्छे यहीँ नेपालमा भइदिए के हुन्थ्यो त्यो पनि हेर्नु पऱ्यो हामीले। यो मानवीय स्वभाव नै एउटा कुरा, मान्छे जहिले पनि अवसरको लागि हिँडेकै हुन्छ। त्यस पछाडि के भयो त भने जब मान्छे अनि अवसर त्यो एक ठाउँ बस्न थाल्यो, बस्न थालेपछि त्यहाँबाट पनि फेरि मान्छेहरू चाहिँ नि मोबिलिटी बढ्न थालेको एउटा मानवीय हामीले इतिहास हामीले बुझ्नु जरुरी छ। र अहिले आएर नेपालमा जब मानिसहरू विदेश गइरहेको छन् भन्ने क्रममा चाहिँ नि मेरो बुझाइ चाहिँ अलिकति थोरै फरक के छ त भने हिजो पनि मान्छेहरू गइरहेका थिए, आज पनि गइरहेका छन् होइन, एउटा त्यो तरिकाबाट हामीले हेर्न सक्छौँ। अब रहेको कुरा के भने यदि ती मानिसहरू यहाँ भएको भए अब ती मानिसलाई हामीले अझ रोजगारी दिन सक्छौँ कि सक्छौँ पनि हेर्नुपर्ने हुन्छ हामीले होइन। यहाँ हाम्रो देशमा के हुन्छ त भने अलि नकारात्मक दृष्टिकोण राख्ने मान्छेहरूले केही नकारात्मकता फैलाउन खोजेको पनि देखिन्छ होइन। त्यति धेरै निराशावादी हुनुपर्ने अवस्था छैन। हामी नेपाली हो त वास्तवमा सुरुदेखि नै भनौँ न तपाईँको कसैसँग नझुकेको हो नि। विश्वमा जम्मा 40वटा देश मात्र चाहिँ नि स्वतन्त्र भएको बेलामा नेपाल स्वतन्त्र थियो।
होइन? आजभन्दा 116 वर्ष अगाडि जापानपछि पहिलो हाइड्रो पावर बिजुली बाल्ने देश हो नेपाल, होइन? नेपाल यस्तो देश हो कि आज इजरायल जस्तो देशलाई जब इजरायल स्वतन्त्र भयो नि, पहिलोपटक यो संयुक्त राष्ट्रमा चाहिँ इजरायल स्वतन्त्र देश हो भनेर चाहिँ संयुक्त राष्ट्रमा डङ्का हाँक्ने देश नेपाल हो। संसारको सर्वोच्च शिखर सगरमाथा भएको देश हाम्रो छ। त्यहाँमाथि हिन्दूहरूको आराध्य देव पशुपतिनाथ हाम्रो देश, गौतम बुद्ध जन्मेको देश। हामीले वास्तवमा चाहिँ धेरै त्यो औडा पीडाहरू चाहिँ पोख्नुपर्ने अवस्था छैन, होइन? अब यहाँनिर के छ त भने त्यो मानिस गएपछि ऊ देशको लागि कतिको ऊ चाहिँ नि प्रतिबद्ध छ भन्ने कुरा हामीले हेर्नु पर्यो। रह्यो कुरा यहाँ चाहिँ नि धेरै कारणहरू कस्तो छ भने अब राज्यले म चाहिँ के भन्छु भने यसमा 100लाई यदि यो अवस्थामा 100 यदि हामीले यसलाई इन्डिकेटर मान्यौँ भने 60% चाहिँ नि राज्य सरकार र राजनीतिक दल दोषी छन्, 40% चाहिँ नि हामी त्यसमा हामी भाग लगाउँ, हामी प्राध्यापक, हामी टिचर, हामी यो राष्ट्रका स्थायी सरकार कर्मचारी, शिक्षक, विद्यार्थी सङ्गठनहरू, इभन भनौँ तपाईँ राजनीतिक दल मात्र होइन कि इभन व्यावसायिक सङ्घ, सबै मिडिया पनि जिम्मेदार छ है यो कुरामा, सबै जिम्मेदार दिनुपर्छ हामीले। र के हुन्छ त भने अब मैले यही क्रममा यस्तै लागेर नेपालको दुईवटा शिक्षा मन्त्रीलाई मैले दुईचोटि एपोइन्टमेन्ट लिएर गएर भेटेँ। अरू व्यक्तिहरू शिक्षा मन्त्रीसँग भेटेर मलाई फलाना डाइरेक्टर बनाइदिए भनेर जान्छन्। मैले चाहिँ अलिकति सजेसन दिउँ है, अलिकति यो सुधार्नुपर्छ है अब भनेर गएँ। मैले के भने अहिलेको कोर्स बुकमा झमक कुमारीको जीवन काँडा कि फुल भनेर राखिदिनुहोस् न किताब, एटलिस्ट त्यो पढेपछि त मान्छे नेगेटिभ हुनै सक्दैन कि। अनि त्यसपछि अर्को खप्तर बाबाको विचार विज्ञान, योग विज्ञान, स्वास्थ्य विज्ञान जस्तो किताबहरू राखिदिनुहोस् न भनेर गएँ, राख्नुहुन्न। मलाई केही फाइदा छैन नि त, स्वास्थ्य विज्ञान, खप्तर बाबाको स्वास्थ्य विज्ञान, योग विज्ञान, जीवन विज्ञान चाहिँ नि राखेर हेरौँ त कोर्स बुकमा कति राम्रो पुस्तकहरू छ। त्यो पढ्ने बित्तिकै मान्छेलाई जस्तो अहिले जुन जति पनि कुरा गरिरहेको छु नि मैले, त्यो खप्तर बाबाको विचार विज्ञानको 2% कुरा गरेँ होला मैले, 98% त्यसमा छ। अब के छ, पहल नभएको होइन। राज्यले के गर्नु पर्यो त भने अलिकति आफ्नो अब शिक्षामा कहाँनिर हामीले जस्तो भनौँ न, अब तपाईँको अहिले मैले प्रष्ट रूपमा भन्नुपर्दाखेरि यो 3-4 वर्ष अगाडि यो 9 क्लासमा गएर अचानक के राख्थ्यो त भने सामाजिक शिक्षा भनेर राख्थ्यो। 8 क्लाससम्म उसलाई अङ्ग्रेजी पढ्न भन्यो, अङ्ग्रेजीमा सामाजिक सोसियल स्टडिज पढ्नु, 9 क्लासमा गएर सामाजिक शिक्षा राख्थ्यो। त्यो खालको विद्यार्थी अहिले चौथो पटक एससी पास गरेर निस्किएको छ। यति उनीहरूले त्यो राज्यप्रति उनीहरूको नकारात्मक धारणा छ, किनभने त्यो विषय पढ्नु परेको कारण। अब विषय पनि त्यस्तै राखिदिएको छ फेरि, 12 बुँदे सम्झौता, दिल्ली सम्झौता, के सम्झौता किन राखेको थियो? त्योभन्दा बरु चाहिँ नि खप्तर बाबाको विचार विज्ञान राख्थ्यो हुँदैन थियो। अब सामाजिक बनाउने काममा असामाजिक बनाइरहेको छौँ हामी, बनाउन खोजेको सामाजिक असामाजिक बनाइरहेको छौँ। जस्तो तपाईँभन्दा म उमेरमा सिनियर होला, हामी पढ्दा त राजाको विषयमा गुणगान गरेको पढाइन्थ्यो, पञ्चायत व्यवस्था पढाइन्थ्यो, हामी पञ्च भएन। यहाँ के लाग्यो भने अब यो लोकतन्त्र चाहिँ नि को उहाँहरूले ठ्याक्कै लिनुभयो के, यस्तो ठेक्का लिनुभयो कि यो बच्चालाई जबरजस्ती लोकतन्त्रीको चाहिँ नि ट्याब्लेट खुवाउनुपर्छ। अहिले बच्चाहरू चाहिँ नि वास्तवमा यही लोकतन्त्रप्रति विरोध भएको कारण त त्यो ल विचार होस्, 4 लाख मान्छे प्रत्येक साल एउटा भित्रबाट चाहिँ नि राज्यप्रति नकारात्मक बनाइरहेको छ हामीले। मैले के छ भने एउटा शिक्षा मन्त्रीलाई भने विद्यार्थीको गुनासो के छ भने विशेष गरी बोर्डिङ पढ्ने विद्यार्थीहरूको छ नि त्यो क्वेसनहरू नेपालीमा पनि लेखिदिनुहोस् कि, क्वेसन होइन अङ्ग्रेजीमा पनि लेखिदिनुहोस्। त्यसमा चाहिँ नि के सामाजिक शिक्षामा के गरियो त भने पढ्नुपर्ने पनि नेपालीमा, लेख्नुपर्ने पनि नेपालीमा, क्वेसन अङ्ग्रेजीमा आइदियो भने उनीहरूले लेख्न सक्थ्यो कि। त्यति भन्दा पनि गरेन। अब के भन्ने, अनि राज्यप्रति बच्चाहरू अलिकति त्यस हिसाबले अनि नेपाल नै प्रति चाहिँ नि राष्ट्रवादी बनाउँदाखेरि हामी अराष्ट्रवादी बनाइरहेको छौँ कि।
हजुर सर, अब यो जागिरप्रति यहाँको हेर्ने दृष्टिकोण कस्तो रहेको छ होइन? जागिर खानु ठिक हो कि होइन? अब जागिर खानु त ठिक नहोला भन्न त नसकेला, तैपनि अलिकति जागिरभन्दा बाहिर गएर सोच्नुपर्छ भन्ने हिसाबले चाहिँ यहाँले कसरी हेर्नुहुन्छ?
यस्तो छ, जागिर खाने होइन सकिन्छ, जागिर खाने, अझ सकिन्छ बिजनेस गर्ने, अरूलाई जागिर दिने, त्यो त स्वाभाविक कुरा हो होइन। जागिर खाँदाखेरि चाहिँ नि आफू मात्र खाने भयो, अरूलाई जागिर खुवाउँदा धेरैलाई खुवाउन सकिन्छ होइन। टिममा काम गर्ने कल्चर बस्छ होइन। र अब मात्र के हुन्छ भने म जहाँ पनि के अनुरोध गर्छु भने त्यो मान्छेले आफ्नो 100% दिनु पऱ्यो कि आफ्नो जागिर खाँदाखेरि के गर्नु पऱ्यो, 100% दिनु पऱ्यो, काम गर्दा नि आफ्नो 100% दिनु पऱ्यो। हामीले 100% दिइरहेका छैनौँ। जस्तो हामी देख्छौँ रोडमा जब त्यो सवारी चलाइराखेका हुन्छ त्यो बेलामा त्यो बाइक गाडी हामी चलाइरहेका चाहिँ चालकहरू यस्तो लाग्छ कि हामी सिधै चाहिँ अहिले चन्द्रयान चढेर चन्द्रमा जाँदैछौँ, तर त्यो काममा गइसकेपछि त्यो यो ऊर्जा खोइ, त्यही ऊर्जाले काम गरिदिउँ न होइन। हामी अब जुन किसिमको नेपालीमा पहिलादेखि हामी एउटा वीर होइन भनेर चिनेका छौँ, त्यसलाई चाहिँ नि काममा लगाइदिउँ। र अब कोही मान्छे सेवाग्राही आउँछ भने भित्र दिलबाट सेवा गरिदिउँ, त्यही हो मेरो अनुरोध चाहिँ।
अब यो मैले चाहिँ अलिकति यहाँलाई सोध्न खोजेको चाहिँ के थिएँ भने, जस्तो अब जागिर खाने भन्दाखेरि अब जागिर खाने क्रममा राम्रो गर्नुपर्छ भन्ने कुरा यहाँले गरिरहँदाखेरि चाहिँ अब कतिपयको सोचहरू चाहिँ के हुन्छ, जागिर खाने भनेको चाहिँ साहुलाई, मालिकलाई धनी बनाइदिनु हो र आफ्नो चाहिँ ऊर्जाशील समय चाहिँ त्यहाँ व्यतीत गर्नु हो, खेर फाल्नु हो, तर पछि कालान्तरमा चाहिँ आफ्नो अस्तित्व चाहिँ गुम्छ भन्ने कुरा पनि कतिपयले गरिरहँदाखेरि चाहिँ मैले यो कुरालाई जोडिदिएको मैले।
खेर फाल्नु होइन, खेर फाल्नु। यसमा चाहिँ नि म 100% असहमत बसन्तजीसँग होइन।
ओके ओके।
म त के भन्छु, जहाँ काम गर्नुहुन्छ नि त मानौ अहिले तपाईँ एबिसीमा काम गर्नुहुन्छ, तपाईँ एबिसीको ओनर होइन, एज अ खालि इम्प्लोइ मात्र हो भने तपाईँले के भावना एबिसी मेरो हो भनेर चलाउनु पऱ्यो कि मै हुँ एबिसी होइन। जुन घन्टा दिनसम्म छौँ नि त्यो भावना हुनुपर्छ के। मैले चाहिँ आफू त्यहीका हिसाबले काम गर्छु होइन। मैले लगभग 7-8 वर्ष स्थानीय विकास मन्त्रालयमा अफिसर भएर काम गर्ने कुरा हरेक वर्ष बेस्ट पर्फर्मेन्स अवार्ड लिएको मान्छे हो म। त्यसले गर्दा म अरूलाई पनि त्यो इन्करेज गर्छु के हुनु पर्यो त हरेक इम्प्लोइले त्यो प्राइभेटमा काम गरोस्, कर्पोरेसनमा काम गरोस्, के भावना हुनु पर्यो त यो मेरो हो। जसरी उसले घरमा जसरी काम गर्छ, घरको एउटा कोठामा जसरी सजावट उसले अफिसमा त्यसरी सजाउनु पर्यो। उसको फिलिङ नै के हुनु पर्यो त म र मेरै हुनुपर्छ, यो म उसको लागि काम गरिरहेको छु भन्यो भने त उसले पर्फर्मेन्स गर्नै सक्दैन नि।
अब यो लक्ष्य रुचि मान्छेका धेरै रुचिहरू हुन्छन् होइन, यहाँको पनि धेरै रुचिहरू मैले थाहा पाएँ होइन, र आफ्नो लक्ष्य चाहिँ कसरी निर्धारण गर्ने त अब हामीले?
लक्ष्य आफूलाई के मन पर्छ, के गर्दा आनन्द आउँछ, त्यो पहिला जस्तो हुन्छ, हरेक मान्छे फरक हुन्छ नि त।
मैले थोरै जोड्न चाहेँ, जस्तो 2054 सालमा यहाँले निर्माताको रूपमा चाहिँ आँखा लोभी मन पापी भन्ने चलचित्र निर्माण गर्नुभयो।
मन पापी।
चलचित्रमा पनि यसले के देखायो भने चलचित्रमा पनि हजुरको रुचि रहेछ। पछि एउटा चलचित्र निर्माण गर्नुभयो, त्यो पछि अब के भयो, फिल्म चल्यो अथवा चलेन, के भयो, त्यहाँपछि निरन्तरता दिनु भएन, फेरि अरू अरू पेसामा लाग्नुभयो होइन, एउटा लक्ष्य निर्धारण गरेर अहिले आइपुग्नु भएको अवस्था हो।
हजुर,
अब यो हरेक मान्छेको अलिकति रुचिहरू धेरै प्रकारका रुचिहरू हुन्छन् होइन, त्यो रुचिमध्ये पनि अब यो चिजलाई चाहिँ म अगाडि लिएर जान्छु भन्ने एउटा निर्धारण गर्नको लागि चाहिँ के गर्नु पर्ला त्यो मान्छेले?
पहिला यसो अब 4-5वटा सेक्टर हुनसक्छ होइन, जस्तो मान्छे सम्भावित हुन्छ नि, 4-5वटा सेक्टरमध्ये सबभन्दा बढी इन्जोय, आनन्द, खुसी के काम गर्दाखेरि त्यो आउँछ नि, आउँछ नि आफूलाई, त्यही चाहिँ नि लक्ष्य राख्नु पऱ्यो। किनभने अब जुन कुरा काम गर्दाखेरि मलाई आनन्द खुसी आउँदैन भने त अब हामी देख्छौँ नि कहिलेकाहीँ यहाँ मेडिकल डक्टरहरू पनि डिप्रेसनमा, एन्जाइटीमा गइराखेको छ, इन्जिनियर गइराखेको छ।
छन्।
किनभने मलाई इन्जिनियर पढ्नै मन थिएन, मलाई डक्टर पढ्नै मन थिएन, म बाबुआमाको लागि पढेको भन्ने भयो भने त अनि त्यो लाइफ त ड्यामेज भयो नि त होइन। होइन, त्यस हिसाबले म चाहिँ के अनुरोध गर्छु, मेरो आफ्नो अनुभव र मैले बुझेअनुसार चाहिँ नि मानिसले व्यक्तिगत लक्ष्य रोज्दाखेरि चाहिँ नि के हुनु पर्यो भने उसलाई के गर्दाखेरि उसलाई त्यो काम गरे जस्तो भावना लाग्दैन के, त्यही गर्नु पर्यो कि। म काम गरिरहेको छैन, म नाचिरहेको छु, म गाइरहेको छु, यसमा इन्जोय गरिरहेको छु भन्ने भावना भयो भने हुने खालको काम हुनु पर्यो कि।
अब फेरि यस्तो पनि हुन्छ क्या सर, जस्तो अब हामी मिडियामा लागेका छौँ, मिडियामा लाग्दाखेरि आफ्नो यो रुचिको क्षेत्र पनि हो, हामी रमाइरहेछौँ, तर हाम्रो घर परिवार नरमाउनु पनि सक्ने अवस्था पनि हुन्छ नि सर।
यस्तो छ, त्यसमा त एउटा कुरा के भने एउटा कन्भिन्स गर्नु पर्यो होइन, आफ्नो पेसा हो, व्यवसाय हो, अब जीविकोपार्जनको लागि त भनौँ न हामीले त केही न केही त पेसा त गर्नै पर्ने हुन्छ होइन। यो पनि त एउटा सेवा हो नि त होइन। तपाईँले आफ्नो लागि मात्रै गरिरहनु भएको छैन नि। जस्तो आज मलाई बोलाउनु भयो, यो मसँग केही कुरा सुनेर दुई चारजना मान्छे होइन, एकजना दुईजना मान्छे पनि परिवर्तन भयो भने पनि त देशको लागि योगदान भयो नि त होइन। त्यो हिसाबले काम गरिरहनु भएको छ। पैसै मात्र कमाउनु त अरू धेरै हामीले तुरुन्तै पैसा कमाउनु जे पनि काम गर्न सक्छ नि मान्छेले होइन। त्यो खालको मान्छे भए त यहाँ किन मिडियामा यसरी भनौँ न यो दाढी कसेर कति गाह्रो हुन्छ होइन, बस्नु परेको छ, यो सामान्य कुरा होइन नि त होइन। त्यस हिसाबले यसमा चाहिँ नि कन्भिन्स गर्नुपर्ने हुन्छ अथवा सम्झाउनु पर्ने हुन्छ होइन। मुख्य कुरो घरको मान्छे भन्दा नि जो मान्छे त्यो काम गरेको छ त्यो मान्छे खुसी हुनुपर्छ कि।
हो। र अनि एउटा समस्या मैले के देखेँ भने आफूले आफूलाई कम चिन्ने, आफ्नो क्षमता के छ त्यो पहिचान पनि नगर्ने र विशेष गरी अरूको नै गल्ती कमजोरीहरू चाहिँ देखाइरहने एउटा अवस्था पनि हामीले समाजमा कतिपय मान्छेहरूमा हामी देख्छौँ हैन। यो के कारणले होला जस्तो लाग्छ?
एउटा एटिट्युडकै कुरा हो त्यसमा चाहिँ नि मुख्य कुरा चाहिँ एटिट्युड। जस्तो मैले तपाईँलाई यसरी देखाउँदाखेरि तिनवटा औँलाले मलाई देखाइरहेछ होइन। भन्छ नि एउटा आनेको गीत छ नि, फुलको आँखामा फुलै संसार, काँडै संसार, वस्तु अनुसार झल्किन्छ संसार।
आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार।
वास्तवमा त्यही हो। कतिपय कुरा के हुन्छ त भने उसको व्यक्तिगत फ्रस्ट्रेसनहरू हुन्छ कि कुरो बुझ्दैन। अब हामी हेर्दाखेरि समाजको लागि चिन्ता लिइरहेको छु भन्छु त उसको व्यक्तिगत फ्रस्ट्रेसन हो क्या त्यो। कहीँ उसले केही गुमाएको छ, केही चिज पाएको छैन होइन, उसको पनि केही लक्ष्य थियो होला। अनि त्यसपछि म के गर्छु त, म त्यसपछि तपाईँप्रति खनिन्छु क्या, तपाईँसँग मैले के आशा राखेको थिएँ होइन, अपेक्षा राखेको थिएँ, तपाईँबाट त्यो नपाएपछि अनि तपाईँको विरुद्धमा म लाग्छु। त्यो भनेको नकारात्मक व्यक्तिहरूको चाहिँ नि एउटा कार्यशैली भनौँ, उसको स्वभाव नै त्यो हुन्छ।
हजुर, म सर हामीसँग अलिकति अब थोरै समय छ है, म एक दुईवटा प्रश्नहरू मात्रै यहाँलाई राख्छु म। अब जस्तो म थोरै सिनेमातिर पनि मेरो पनि आफ्नो पनि अलिकति झुकाव भएको भएर अब यहाँले जुन 2054 सालमा चाहिँ आँखा लोभी मन पापी भन्ने चलचित्र निर्माण गर्नुभयो होइन, यो के देखेर के कारणले गर्दाखेरि चाहिँ यो चलचित्रमा तपाईँ आउनुभयो, पछि फेरि यसलाई निरन्तरता यहाँले दिनु भएन?
यसमा अब सर्टमा भन्दाखेरि अब केही साथीहरू हुनुहुन्थ्यो अब मिडिया सिनेमा सेक्टरमा काम गरिरहनु भएको। हाम्रो वास्तवमा सिनेमा हामी त्यो बेलामा अझ अहिलेभन्दा पनि यङ थियौँ। सिनेमा सेक्टरमा नेपाललाई एउटा नमुना बनाउनु पर्छ। जस्तो हाम्रो सिनेमा सेक्टरमा त गुनासोहरू हुन्थ्यो नि त, कलाकारले राम्रोसँग पारिश्रमिक नपाउने होइन, स्पट बोयहरूलाई चाहिँ नि नहुने, नेपाली सिनेमाप्रतिको मान्छेको आकर्षण घट्यो भनेर राष्ट्रिय चिन्तन गरेरै वास्तवमा नेपाली सिनेमाको प्रवर्धनको लागि हामी चाहिँ नि वास्तवमा आएका थियौँ। र सिनेमा अहिले पनि हेर्न सक्नुहुन्छ, त्यो युट्युबमा छ आँखालोभी मनपापी, त्यसले दिन खोजेको मेसेज पनि राष्ट्रिय चिन्तन नै थियो। तर अब कुनै कारणवश त्यो सिनेमा चलेन, कथावस्तु राम्रोसँग हुँदैन, त्यसले अब नाफा कमाएन भनौँ, नाफा कमाएन। र हाम्रो उद्देश्य भनेको वास्तवमा हामीले सिनेमाको माध्यमबाट, किन 54-55 सालमा भनेको त सिनेमा त ठुलो मिडिया हो नि त होइन, त्यसबाट केही मेसेज दिन सकिन्छ, समाज परिवर्तनलाई, समाजलाई सकारात्मक परिवर्तन गर्नलाई केही मेसेज दिन सकिन्छ भन्ने आशयले हामी केही साथीहरू अलिकति बौद्धिक रूपबाट पढे लेखेका, हामी कोही इन्जिनियर, कोही डाक्टर, कोही प्रोफेसर, कोही ब्युरोक्राट, त्यस्तै मिलेर हामीले यो बनाएका थियौँ।
ठुलो मिडिया, ठुलो मिडिया। अनि त्यत्रो एउटा राम्रो सोचका साथ आउनुभएको रहेछ, पछि त्यो सोच ठ्याक्कै परिवर्तन हुनुमा चाहिँ के कुराले भूमिका खेल्यो जस्तो लाग्छ यहाँलाई? त्यो फिल्म नचलेको कारणले हो कि?
एउटा नचलेको कारण अनि अनुभव थिएन। एउटा हाम्रो के भने हामी अनुभव नभएको मान्छेले त्यसमा काम गरेछौँ कि कुरो बुझ्नु होइन। जुन बेला हामी भन्छ नि त्यो सिनेमा जुन बनायौँ नि, त्यो बेलामा सिनेमा बनाउने निर्माताहरूमा वास्तवमा हाम्रो अनुभव पनि कम थियो एउटा कुरा। त्यो अनुभवको कारणले हामी भावुक भयौँ, वास्तविकताभन्दा पनि हामीले चाहिँ नि भावनात्मक रूपबाट काम गऱ्यौँ र राष्ट्रमा सिनेमाको बिजनेस जस्तो हाम्रो त के भने जस्तो जसरी हलिउड जस्तै कलिउड बन्नोस् भन्ने आशयले हामीले सुरुवात गरेको हो।
हजुर हजुर
तर केही बिग्रेको छैन, भविष्यमा फेरि बन्न सक्छ, फेरि गर्न सकिएला होइन।
हजुर हजुर। सर, अब यहाँसँग कुराकानी गर्ने अन्य धेरै विषयवस्तु हुँदाहुँदै पनि अलिकति हाम्रो समयको कारणले गर्दाखेरि चाहिँ सरसँग मैले बिदा माग्नुपर्ने बेला आयो। तर बिदा माग्नुभन्दा अगाडि चाहिँ अब कतिपय कुराहरू मैले सोधेँ होला होइन। अब सोध्ने क्रममा चाहिँ अझ यो कुरा चाहिँ अलिकति मलाई सोधिएको भए मेरा दर्शकका लागि चाहिँ मैले अझ थप प्रस्ट्याउन पाउँथेँ भन्ने लागेको छ भने कृपया यहाँले भन्न सक्नुहुन्छ। र अनि हामी अहिले हाम्रो एबिसी टेलिभिजनको चाहिँ 18औं एनिभर्सरीको पेरिफेरीमा छौँ। यसको अवसरमा पनि यहाँले दुई शब्द राखिदिन सक्नुहुन्छ।
सबभन्दा पहिला एबिसी टेलिभिजन परिवारलाई हार्दिक धन्यवाद। 9 वर्षपछि पुनः यहाँको चाहिँ नि अब यो लोकप्रिय टेलिभिजनमा चाहिँ नि आफूले केही कुरा राख्ने अवसर पाएँ। अब यहाँले भने जस्तो एकदम म त्यस्तो प्रकाण्ड विद्वान त होइन, म अब एकदम विद्यार्थी हुँ, सिक्दैछु। त्यसले गर्दाखेरि चाहिँ नि छलफलको क्रममा मेरो चाहिँ नि विशेष गरी सोच चाहिँ नि यो सकारात्मक सोच र लाइफलाई कसरी खुसी बनाउने र काममा कसरी आनन्द हुने भन्ने विषयमा र अलिकति थोरै आध्यात्ममा अहिले अध्ययन गरिरहेको हुनाले त्यसमा त्यति डेप्थमा जान सकिनँ कि भन्ने लाग्यो मलाई। तथापि केही कुरा मैले राख्ने अवसर पाएँ। म धन्यवाद दिँदै जुन हाम्रो एबिसी टेलिभिजनको 18औं वार्षिक उत्सव जुन अहिले भनिरहेको छौँ होइन, यो चाहिँ एकदम प्रभावकारी जुन थियो, अझ प्रभावकारी लोकप्रियतामा जुन थियो, झन् लोकप्रियता र जुन एउटा जनताप्रति उत्तरदायित्व भएर जुन तपाईँले काम गरिरहनु भएको छ, त्यो जुन उत्तरदायित्व जिम्मेवारीपन अझ बढ्दै जाओस् र यहाँहरूको चाहिँ नि जुन एउटा वार्षिक जुन रेभिन्यू जुन छ त्यो चाहिँ नि बढ्दै जाओस्। एबिसी टेलिभिजन नेपालमा होइन, अब एसिया र विश्वमा चाहिँ नि फैलियोस्। यो अब 28औं वार्षिक उत्सवको शुभकामना दिँदाखेरि होइन, 28औंमा दिँदाखेरि 18औं त अहिले छौँ, 28औंमा दिँदाखेरि चाहिँ नि यो विश्वमा चाहिँ नि धेरै देशहरूमा चाहिँ नि प्रत्यक्ष रूपमा चाहिँ नि जाने अवस्थामा होस्।
18औं। हजुर हजुर,
मैले 10 वर्षको चाहिँ नि सहित शुभकामना दिएँ यहाँहरूलाई।
हस्, धन्यवाद सर। यहाँको आध्यात्मिक पाटोलाई चाहिँ अलिकति हामी अर्को बसाइमा विशेष गरी त्यही आध्यात्मिक पाटोमा जोडिएर अझै जीवन जगतका कुराहरू पनि गर्ने मलाई पनि रुचि रहेको छ र मैले पनि एउटा अनुभव यहाँसँग 45 मिनट जतिको बसाइमा एउटा आत्म अनुभूति के पनि गरेँ भने मैले पनि यहाँबाट चाहिँ केही पोजिटिभ्स भाइब्स पनि मैले पाएको एउटा अनुभव पनि गरेँ होइन। यहाँलाई महत्त्वपूर्ण समय र संवादको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।
आदरणीय दर्शकवृन्द, एबिसी वाचमा आज हुनुहुन्थ्यो डाक्टर मदन बिष्ट। उहाँ हुनुहुन्थ्यो प्रख्यात कोच, टिचर, ट्रेनर, प्रेरणादायी वक्ता। हामीले जीवन जगत र हामी जीवन कसरी सञ्चालन गर्नुपर्छ, जीवनलाई कसरी अगाडि बढाउनुपर्छ र खुसी कसरी हुनुपर्छ, के कुराले खुसी मिल्छ, यी विविध विषयमा हामीले कुराकानी गऱ्यौँ। यसरी नै अन्य अङ्कहरूमा पनि उहाँहरू जस्तै व्यक्तित्वहरूका साथ कुरा गर्ने बाचा गर्दै अहिले चाहिँ म कार्यक्रमबाट बिदा हुन चाहन्छु। एबिसी न्युज भने हेर्दै गर्नुहोला। नमस्ते।
Sponsored by.
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।